विद्यालयका अभिभावकज्यू मैले अहिले सुरुदेखि अहिलेसम्म हेरिरहेको छु। यो विद्यालयको सबैभन्दा ठुलो बलियो सबल पक्ष भनेकै आदरणीय अभिभावकज्यू हो, जसले यो विद्यालयलाई विश्वास गरेर यो विद्यालयले दिएका शिक्षा, आफ्ना बाबु नानीहरूलाई प्रदान गरेको शैक्षिक सेवालाई विश्वास गरेर आफ्ना बाबु नानीहरूलाई यस विद्यालयमा अनवरत रूपमा, निरन्तर रूपमा अध्यापन गराइरहनु भएको छ। आदरणीय अभिभावकज्यूहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। शिक्षा क्षेत्रमा मेरो 33 वर्षको अनुभव छ। म यो क्षेत्रमा लागेको 33 वर्ष भयो। मलाई विद्यालय शिक्षादेखि लिएर क्याम्पस र युनिभर्सिटी लेभलसम्मका शिक्षाका अनुभवहरू मलाई थाहा छ। यी यावत विषयवस्तुहरू अनुभव भइरहँदाखेरि पनि पछिल्लो समयमा जसरी बदलिँदो परिवेशले हाम्रा विभिन्न प्रकारका क्षेत्रहरूलाई फरक ढङ्गबाट हामीलाई प्रस्तुत गर्न बाध्य बनाइरहेको छ, त्यसै गरी शिक्षा क्षेत्रमा पनि नयाँ नयाँ आयामहरू, नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ मेथोडोलोजीहरू, नयाँ नयाँ करिकुलमहरू, नयाँ नयाँ सिकाइ र सिक्ने प्रक्रियाहरूको डेभलप भइरहेको छ। अघि उद्घोषक सरले भन्नुभयो, म पनि बुढो भएछु। हो, साँच्चीकै हो। हाम्रो पालाको सिक्ने प्रक्रिया, सिकाउने प्रक्रिया र हामीले पढ्ने र पढाउने तरिका अलिक फरकै थियो। आजको दिनमा आइरहँदाखेरि यी विषयवस्तुहरू अब शिक्षकमा मात्रै सीमित रहेन। सिक्ने भन्ने कुरो अभिभावकको हातबाट हुन्छ। अब सिक्ने भनेको अब शिक्षकहरूको हातबाट पनि हुन्छ, विद्यालयको हातबाट पनि हुन्छ र विद्यार्थी आफैले पनि सिक्ने वातावरण तयार छ। अहिले हाम्रो पालामा एउटा पुस्तक मात्रै पढ्ने वातावरण थियो, टिचरले जे पढायो त्यही ठिक हो भन्ने वातावरण थियो। आज टिचरले पढाइरहँदाखेरि, पुस्तक पढिरहँदाखेरि त्यो ठिक हो कि बेठिक हो, त्यो चाहिँ सही हो कि गलत हो भन्ने कुरा पत्ता लगाउनुको लागि विद्यार्थीहरू आज आफै सक्षम भइरहेको अवस्था छ। किनभने अहिलेको प्रविधिले हामीलाई त्यो अवस्थामा, त्यो पहुँचमा पुर्याइदिएको छ कि अहिले हामी आफै आत्मनिर्भर, आफै मेहनती बन्ने एउटा अवसर प्राप्त गरिरहेको अवस्था छ। तर अधिकांश विद्यार्थीहरूले, म विद्यालय तहका विद्यार्थीलाई चाहिँ म भन्दिनँ, तर विद्यालय तहभन्दा माथिका अधिकांश विद्यार्थीहरूले अहिलेको सामाजिक सञ्जाललाई, अहिलेको प्रविधिलाई आफ्नो उपयोगमा भन्दा पनि, आफ्नो व्यक्तिगत करियर बनाउने भन्दा पनि रमरमाइलोको लागि उपयोग गरिरहेको देखिरहेको छ। त्यसैले तपाईँहरूले यो प्रविधिलाई आफ्नो करियर बनाउने, आफ्नो जीवन बनाउने, आफ्नो भविष्य बनाउने र आफ्नो नाम, इज्जत, प्रतिष्ठा र विद्यालयको नाम, इज्जत, प्रतिष्ठा बनाउनुको लागि उपयोग गर्नुहोला भन्ने म अनुरोध गर्दछु। र अभिभावकज्यूहरूले पनि आफ्ना छोराछोरीहरूले के कस्तो खालका चाहिँ सामग्रीहरू हेरिरहेका छन्, के कस्तो खालका सामग्रीहरू पढिरहेका छन् भन्ने विषयलाई ध्यान दिनुहोला। जब तपाईँहरू आफ्नो घरमा आफ्ना छोराछोरीप्रति सजग रहनुहुन्छ, सचेत रहनुहुन्छ, अटोमेटिकल्ली तपाईँका बालबच्चाहरूले तपाईँहरूसँग सिकेर, तपाईँहरूसँग जानेर ती विद्यार्थी भाइ बहिनीहरू, ती छोराछोरीहरू अगाडि बढ्नेछन्। मलाई जहाँसम्म लाग्छ, यो विद्यालयको 25 वर्षको यो अनवरत यात्राभित्र थुप्रै यस विद्यालय सञ्चालकहरूको, यस विद्यालयका शिक्षक शिक्षिका मित्रहरूको, यस विद्यालयको प्रिन्सिपल प्रशासनको थुप्रै प्रकारको मेहनत परेको छ। देखिने त के भन्दाखेरि देखिने त्यो सबै मेहनतको प्रतिफल भनेको हाम्रा बच्चाहरू, हाम्रा विद्यार्थीहरू जुन यस विद्यालयबाट पढेर उच्च शिक्षाको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छन्, त्यति बेला ती विद्यार्थीहरूले प्राप्त गरेको सफलता, त्यति बेला ती विद्यार्थीहरूले प्राप्त गरेको अवसर जति राम्रो हुन्छ त्यति हामी अभिभावक र हामी विद्यालय परिवार खुसी हुने गर्दछौँ। तसर्थ एसईई उत्तीर्ण हुने विद्यार्थीहरू जसलाई भर्खरै यो विद्यालयले विदाई गर्यो, सम्मान गर्यो, टोकन अफ लभ दियो, अबको 10 वर्ष पछाडि तपाईँहरू त्यही आजको दिनलाई सम्झेर यस विद्यालयमा आउनुहोस्। सर मैले यो लेभलको डिग्री हासिल गरेँ, सर मैले यो लेभलको अवसर प्राप्त गरेँ, सर मैले यो लेभलको क्रिएसन इनोभेसन गरेँ, म अहिले यो लेभलमा काम गर्छु, म अहिले यो ठाउँमा म कार्यरत छु, म अहिले यो काम, यो पेसा, यो व्यवसाय र यो खालको चाहिँ काम गरिरहेछु भनेर गर्वका साथ तपाईँहरू जब यो विद्यालयमा आउनुहुन्छ तब विद्यालय परिवार र हाम्रा अभिभावकको अनुहारमा, मुहारमा खुसियाली छाउँछ। त्यही नै हाम्रो सफलता, त्यही नै हाम्रो उपलब्धि हो, होइन? त्यो हुनाले तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, अहिलेको मार्केट अत्यन्त कम्पिटिसन मार्केट छ।
लाखौँ तपाईँहरू जस्ता विद्यार्थीहरूको बाँझो तपाईँहरूले कम्पिटिसन गर्नुपर्छ। हाम्रो पालाको जस्तो होइन, नेपालमा मात्रै हामी कम्पिटिसन गर्ने। अहिले विश्व नै एउटा सानो बजारको रूपमा डेभलप भइरहेको अवस्थामा तपाईँहरूको कम्पिटिसन विश्व बजारमा हुन्छ। ग्लोबल मार्केट छ तपाईँहरूसँग। यो ग्लोबल मार्केटमा तपाईँहरूले चाहनुभयो भने, तपाईँहरूले मेहनत गर्नुभयो भने थुप्रै अवसर प्राप्त हुन्छ। र तपाईँहरूले मेहनत गर्नु भएन, अल्छी बन्नुभयो र आफ्नो भविष्य र आफ्नो जीवनलाई तपाईँले बुझ्नु भएन भने तपाईँहरूको जीवन खेर जान्छ। प्लिज एससीवाला विद्यार्थी र अहिले कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई म विनम्र अनुरोध यो गर्दछु कि पढाइ नै भविष्य हो, सिकाइ नै भविष्य हो। सिक्ने र पढ्ने भन्ने कुरो किताब पढ्ने मात्रै होइन। आजको यो जुन दृश्यहरू देखियो, यहाँ थारू डान्स पनि देखियो, या कौडा डान्स पनि देखियो, या नेवारी डान्स पनि देखियो, या तामाङ डान्स पनि देखियो, विभिन्न प्रकारका कल्चरहरू देखियो, विभिन्न गीतहरू विद्यार्थीहरूले गाए। यो पनि एउटा सिकाइ हो। विद्यार्थीले नेवारी कल्चर के रहेछ, विद्यार्थीहरूले कौडा नाच भने के रहेछ, विद्यार्थीहरूले राउटे भने के रहेछ, आज हाम्रो अगाडि उहाँहरूले 15 दिन 20 दिनको मेहनत गरेर तयारी पारेको प्रस्तुति देखाउनु भयो। त्यो प्रस्तुति आज होइन, आज त हामीले देख्यौँ मात्र। यो प्रस्तुति गर्ने विद्यार्थीहरूको जीवनभर यो दिमागमा, यो मनमा रहिरहन्छ कि यति बेलामा मैले आफ्नो विद्यालयमा यो खालको प्रस्तुति गरेको थिएँ र राउटेहरूलाई देख्ने बित्तिकै हाम्रो विद्यालयमा त्यति बेला डान्स गर्ने विद्यार्थीहरूले यही समुदायको प्रतिनिधित्व गरेको रहेछ। त्यसैले राउटेहरू समाज भनेको हाम्रो नेपाली समाज रहेछ, हाम्रो कल्चर रहेछ, हाम्रो संस्कृति रहेछ। त्यसैले यो समुदायप्रति हामी सम्मान गर्छौँ, आभार व्यक्त गर्छौँ भन्ने खालको भावनाको सिर्जना हुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू मेहनती बन्नुहोस्, इमान्दार बन्नुहोस्, लगनशील बन्नुहोस् र हरेक क्षेत्रमा, चाहे खेलकुदको क्षेत्रमा, चाहे साहित्यको क्षेत्रमा, चाहे हरेक क्षेत्रमा तपाईँहरू आफूलाई अग्रसर बनाउनुहोस्। लाज नमान्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्। पढ्नलाई, बोल्नलाई र सिक्नलाई तपाईँहरूले लाज नमान्नुहोला भन्ने म विद्यार्थीहरूलाई आग्रह गर्छु। र त्यही खालको वातावरण तयार गर्नुको लागि सर्वप्रथम म अभिभावकजीहरूलाई आफ्नो घरायसी वातावरण पनि विद्यार्थी मैत्री, सिकाइ मैत्री बनाउनुहोस् र विद्यालयले पनि त्यही अनुसारको वातावरण निर्माण गर्दै जानेछ। र भोलिका दिनमा यो विद्यालय अझ योभन्दा राम्रो उत्कृष्ट नतिजा, उत्कृष्ट विद्यार्थी सङ्ख्या, उत्कृष्ट शिक्षक शिक्षिकाहरूको चाहिँ सङ्ख्याका साथमा यो बनेपा मात्रै होइन, सिङ्गो काभ्रे जिल्ला र काभ्रे जिल्ला मात्रै होइन, अब भक्तपुर जिल्ला लगायतका छिमेकी जिल्लाका विद्यार्थीहरूको लागि पनि यो विद्यालय पढाइको केन्द्रबिन्दु रहोस्। पढ्ने विषयमा सम्पूर्ण अभिभावकको आकर्षणको केन्द्र बनोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र जहाँसम्म लाग्छ शिशिर सर र श्रीकृष्ण श्रेष्ठको जुन प्रकारको एउटा कम्बिनेसन छ, उहाँहरूको जुन प्रकारको म्यानेजमेन्ट छ र सँगै उहाँहरूलाई सपोर्ट गर्ने सञ्चालक समिति, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ लगायतको जति पनि शिक्षक शिक्षिकाहरूको टिम छ, तपाईँहरू एकबद्ध भएर एकमुष्ट रूपमा साझा लक्ष्य, साझा उद्देश्य, यो विद्यालयको प्रगति, विद्यालयको विद्यार्थीहरूको सफलता, अभिभावकको सन्तुष्टि भन्ने विषयलाई आफ्नो मध्यनजर गरेर अगाडि बढ्नुहोस्। र मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोग मेरो हैसियतबाट, मेरो लेभलबाट, मेरो पदीय संरचनाबाट यो विद्यालयलाई गर्नुपर्ने सहयोग, समर्थन सदैव रहनेछ भन्ने म विश्वास व्यक्त गर्दै गत साल पनि म यो विद्यालयको यसै कार्यक्रममा 24औँ वार्षिक दिवसमा आउने अवसर प्राप्त गरेको थिएँ। आज 25औँ वार्षिक दिवस मनाइरहँदाखेरि पनि विद्यालय परिवारले मलाई पुनः सम्झ्यो र त्यति बेला चाहिँ म एउटा अभियानमा थिएँ। के अभियानमा थिएँ भने त्यति बेला हाम्रो प्याब्सनको राष्ट्रिय महाधिवेशन थियो, त्यति बेला मैले उपमहासचिवको उम्मेदवारी दिएको थियो र त्यति बेला यो विद्यालयले मलाई विजयको लागि, सफलताको लागि शुभकामना व्यक्त गरेको थियो। साँच्चीकै तपाईँहरूको आशीर्वाद मलाई लाग्यो। मैले अत्याधिक मत प्राप्त गरेर मैले त्यति बेलाको उपमहासचिव पदमा मैले जित्ने अवसर प्राप्त गरेँ। तसर्थ यो विद्यालयलाई पनि म तपाईँहरूको शुभेच्छाको लागि, तपाईँहरूको आशीर्वादको लागि म धन्यवाद दिँदै भोलिका दिनमा पनि यो विद्यालयको अझै उत्तरोत्तर प्रगतिको कामनासहित यो कार्यक्रम सफल रहोस् भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय लिन इन्टरनेसनल, जय प्याब्सन, धन्यवाद।